Chapter unit or output costing एकदमै इम्पोर्टेन्ट च्याप्टर है। यो बोर्ड एक्जाममा चाहिँ एनइबीमा चाहिँ 8 मार्क्सको सोध्छ लङ क्वेसनमा है त। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ। यसलाई अलिकति हामीले बढी टाइम दिनुपर्छ, मिहिनेत गरेर पढ्नुपर्छ है त। ठिक छ, ल
अब त रुटिन आइसकेछ।
त्यही त। अब युनिट अर आउटपुट कस्टिङ यसको एकदम डिटेलमा जाउँ है। इम्पोर्टेन्ट च्याप्टर छ। एउटा लङ क्वेसन मजाले बनिदियो भने नि धेरै हो नि त। युनिट अर आउटपुट कस्टिङ यो भनेको के हो भने हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीहरूमा, वस्तु उत्पादन गर्ने कम्पनीहरूमा केमा कति खर्च लाग्यो, मेटेरियलमा कति खर्च लाग्यो, अफिसमा कति खर्च लाग्यो, लेबरहरूमा कति खर्च लाग्यो, सेलिङमा कति खर्च लाग्यो, फ्याक्ट्रीमा कति खर्च लाग्यो, यस्ता कुराहरू हामीले निकाल्नु पर्ने हुन्छ। म्यानुफ्याक्चरिङ कम्पनीहरूमा खर्च कति भयो त त्यो निर्धारण गर्ने एउटा मेथड हो क्या यो। युनिट अर आउटपुट कस्टिङ भनेको मेथड हो। कस्ट डिटरमाइन गर्ने, कस्ट डिटरमाइन गर्ने मेथड हो क्या यो है त।
मेथड हो, मेथड।
त्यही भएर युनिट अर आउटपुट कस्टिङ भनेको के त भने चाहिँ unit or output costing is one of the important method in the process of determining cost. ठिक छ। Unit or output costing is one of the important methods in the process of determining cost. खर्च निकाल्ने, पत्ता लगाउने एउटा इम्पोर्टेन्ट मेथड हो क्या यो मेथड। आउटपुट भने आउटपुट कस्टिङ और युनिट कस्टिङ भने के हो त? मेथड हो। बुझ्नुभयो कि भएन? हाम्रो च्याप्टरै मेथड हो के, एउटा मेथड हो। के रहेछ भन्नु त? खर्च निर्धारण गर्ने अथवा खर्च पत्ता लगाउने है, खर्च अथवा लागत पत्ता लगाउने एउटा है इम्पोर्टेन्ट मेथड हो। कुरो बुझ्यौ? लागत कति हो त त्यो पत्ता लगाउने एउटा मेथड हो युनिट अर आउटपुट कस्टिङ भनेको। ठिक छ। अब it includes unit or output costing मेथडमा चाहिँ केही डकुमेन्टहरू तयार पार्छौँ हामीले, केही बनाउँछौँ हामीले, केही स्टेटमेन्टहरू अथवा सिटहरू बनाउँछौँ। ती के के हुन् त भने युनिट अर आउटपुट कस्टिङमा के के आउँछन् त भन्दा एउटा कस्ट सिट, अर्को छ हाम्रो टेन्डर सिट। यो दुईटा कुरा हामीले पढ्नुपर्ने हुन्छ युनिट अर आउटपुट कस्टिङ भित्र। कुरो बुझ्नुभयो? ठिक छ। फर्स्टमा हामी पढौँ कस्ट सिटको बारेमा है त। ठिक छ। कस्ट सिट नामै के छ हेर त, कस्ट सिट। कस्ट भने के हो? खर्च हो नि, हैन? कस्ट भने के हो? कस्ट भनेको त खर्च हो नि, हैन? अनि सिट भनेको स्टेटमेन्ट हो नि, हो स्टेटमेन्ट हो क्या, फर्मेट हो क्या, हैन? जहाँ हामी केही कुराहरू लेख्छौँ क्या। कुरो बुझ्नु बुझ्नु। यो कस्तो स्टेटमेन्ट अथवा डकुमेन्ट हो के? डकुमेन्ट। सिट भनेको डकुमेन्ट हो अथवा स्टेटमेन्ट हो। के कस्तो, के को डकुमेन्ट हो, के को स्टेटमेन्ट हो त भन्दा कस्टको बारेमा। वस्तु उत्पादन गर्दाखेरि अथवा म्यानुफ्याक्चरिङ कम्पनीमा हुने खर्चहरूको डकुमेन्ट हो। म्यानुफ्याक्चरिङ कम्पनीमा भएका खर्चहरूको है डिटेल इन्फर्मेसन दिने एउटा स्टेटमेन्ट हो। के हो रे कस्ट सिट भनेको? म्यानुफ्याक्चरिङ कम्पनीहरूमा भएका खर्चहरू हुन्छन् नि, वस्तु उत्पादन गर्ने कम्पनीहरूमा भएका खर्चहरूको डिटेल इन्फर्मेसन दिने स्टेटमेन्ट अथवा डकुमेन्ट नै के हो त? कस्ट सिट हो। कुरो बुझ्नुभयो? ठिक छ। यसलाई हामीले यसरी लेख्न सक्छौँ, कस्ट सिट है is a document or statement or sheet, होइन त, जे भने पनि भयो नि, which presents यसले के देखाउँछ, यसमा के हुन्छ त, कस्ट सिटमा के हुन्छ त? यो त डकुमेन्ट हो जसले के देखाउँछ, जसमा के हुन्छ, कस्ट सिटले के देखाउँछ त? Detailed information, which presents detailed information relating to cost of a manufacturing company.
Data sir.
Manufacturing concern. Concern भनेको के हो? कम्पनी हो। Cost sheet is a document or statement which presents detailed information. Detailed information. Detailed information relating to cost.
Cost खर्चसँग सम्बन्धित होइन सर?
हो, खर्चको डिटेल इन्फर्मेसन दिने के, खर्चको बारेमा, खर्चसँग सम्बन्धित विभिन्न इन्फर्मेसनहरू हुन्छन् नि, सेलिङमा कति, मेटेरियलमा कति, होइन त, अर्कोमा कति, त्यो डिटेल इन्फर्मेसन दिने, प्रेजेन्ट गर्ने एउटा डकुमेन्ट के हो त? कस्ट सिट। कुरो बुझ्यौ? हामीले के भन्न सक्छौँ? खर्चको बारेमा वस्तु उत्पादन गर्ने कम्पनीको वस्तु उत्पादन गर्ने है, यहाँ अरू ट्रेडिङ अथवा है अरू कम्पनीको बारेमा होइन, के को वस्तु उत्पादन गर्ने कम्पनी, वस्तु उत्पादन गर्ने कम्पनीको वस्तु उत्पादन गर्ने कम्पनीमा हुने खर्च अथवा लागत को सम्पूर्ण जानकारी दिने डकुमेन्टलाई हैन त अथवा स्टेटमेन्टलाई कस्ट सिट भन्दछौँ। हैन त, भन्दछौँ भने पनि भयो, भनिन्छ भने पनि भयो है। अब कुन है जानकारी दिने इन्फर्मेसनलाई कस्ट सिट भनिन्छ। यो अलिकता फर्मल ल्याङ्ग्वेज हो, भनिन्छ है त। के रहेछ कस्ट सिट भनेको? हो वस्तु उत्पादन गर्ने कम्पनी। ध्यान दिनु है, एकदमै इम्पोर्टेन्ट कुरा भनेको म्यानुफ्याक्चरिङ हो क्या। यहाँ हामी कुरो के गरिरहेछौँ भने यो सबै वस्तु उत्पादन गर्ने कम्पनीको बारेमा पढ्ने हो क्या हामीले। वस्तु उत्पादनदेखि बिक्री वितरणसम्मका खर्चहरू पढ्ने हामीले। कुरो बुझ्यौ? कस्ट सिट भनेको के रहेछ त? कस्टको सिट क्या, खर्चहरूको सिट हो, खर्चै खर्चको सिट हो क्या। ल यसरी बुझ न, विभिन्न खर्चहरूको सिट, खर्च के भन्छ हामी, विभिन्न खर्चहरूको सिट नै के हो? कस्ट सिट हो। विभिन्न खालका कस्टहरूको सिट नै कस्ट सिट। जे भने पनि भयो क्या, यो गलत हो र? विभिन्न खालका खर्चहरूको सिट नै के हो त? Cost sheet. आफ्नो आफ्नो तरिकाले लेख्ने कि हरेक मान्छे आफ्नो तरिकाले बोल्छन् नि, हो कि होइन भन त? ल शुभेच्छा, मलाई सुनिरहेको छौ नानी?
हजुर सर।
कस्ट सिट भनेको के बुझ्यो तिमीले?
कस्ट सिट भनेको वस्तु उत्पादन गर्ने कम्पनीमा हुने खर्चहरूको एउटा विवरण राख्नुलाई।
भेरी गुड, धेरै राम्रो है। आफ्नो तरिकाले भन, यही मेरो मैले लेखेकै कुराहरू याद गर्नुपर्छ भन्ने छैन है, ठिक छ। ल अब कुरो के रहेछ त भने वस्तु उत्पादन गर्ने कम्पनीले वस्तु उत्पादन गर्दाखेरि लाग्ने जे जे खर्चहरू हुन्छ नि है, तिनीहरूको सिट नै के हो त? Cost sheet. अब यहाँ चाहिँ हामी के बुझौँ भने कस्ट सिटमा चाहिँ ध्यान दिउँ है, कस्ट सिटमा जहिले पनि एकदमै इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने कुरा, कस्ट सिटमा खर्चको सिक्वेन्स हुन्छ क्या। के हुन्छ अरे? एकदमै बुझ्नुपर्ने कुरा, यसलाई म चस्मा लगाइदिन्छु, कुरो बुझ्यौ? यसको मिनिङ के हो? It is very important. जुङ्गा पनि बनाइदिन्छु म। कस्ट सिटमा बुझ्नुपर्ने कुरा है, कस्ट सिटमा है खर्चहरू अथवा लागत को के हुन्छ? सिक्वेन्स हुन्छ क्या। सिक्वेन्स भनेको अर्डर भन्छ नि, क्रम भन्छ नि, क्रम, अर्डर, सिरियल क्या, एक पछि अर्को, सिरियली भन्छ नि, सिरियली, क्रम के क्रम, सिक्वेन्स हुन्छ। के हुन्छ? सिक्वेन्स हुन्छ। यो कुरो बिर्सिनु भएन, सजिलो हुन्छ क्या कस्ट सिट बुझ्नलाई।
के हुन्छ कस्ट सिटमा? सिक्वेन्स हुन्छ क्या, एक पछि अर्को। जस्तो कस्ट सिटमा मात्र वस्तु उत्पादन गर्ने कम्पनीमा है, वस्तु उत्पादन गर्ने कम्पनीमा के हुन्छ? खर्चको सिक्वेन्स हुन्छ, अर्डर हुन्छ, क्रम हुन्छ, सिरियली उनीहरूले खर्च गरेर हुन्छन्, एक पछि अर्को क्रम आउँछ क्या। कुरो बुझ्यो बुझेनौ? कहाँ? वस्तु उत्पादन गर्ने कम्पनीमा, अन्त म्यानुफ्याक्चरिङ कम्पनीमा। हुने है खर्चहरूको सिक्वेन्स, कस्टको सिक्वेन्स। एकदमै ध्यान दिनुहोस् है। यिनीहरूलाई कतिले के भन्छन् भने इलिमेन्ट्स अफ कस्ट सिट पनि भन्छन् क्या। कुरो बुझ्यौ? यिनै हुन् क्या इलिमेन्ट्स अफ कस्ट सिट भनेको। कस्ट सिट के केले बनेको हुन्छ? अब मलाई भन्नु त, कहाँको कुरा गरेँ मैले? म्यानुफ्याक्चरिङ कम्पनी, वस्तु उत्पादन गर्ने कम्पनी। वस्तु उत्पादन गर्ने कम्पनीमा खर्चको के हुन्छ भने मैले कस्टको के हुन्छ? सिक्वेन्स हुन्छ। सबै कुरा एकैचोटि खर्च हुन्छन् र भन त। हाम्रो जीवनमा, हाम्रो लाइफमा हेर, डेली लाइफमा, हाम्रो लाइफमा हेरौँ न, सबै खर्च एकैचोटि हुन्छन् र? हुँदैन नि। जस्तो हामी जन्मिँदाखेरि के थियो? एउटा अर्कै खर्च थियो नि। अहिले हाम्रो अर्कै खर्च भइरहेछ, हो कि भन? जन्मिँदाखेरि हामी के खर्च हुन्थ्यो? त्यही हस्पिटलको खर्च, सुईको खर्च, औषधिको खर्च, होइन र? डाइपरको खर्च हुन्थ्यो। अहिले अब डाइपरको खर्च हुन्छ? हुँदैन नि, त्यो खर्च त लाग्दैन नि अहिले। अहिले त अब एजुकेसनको, कलेजको फी है, लुगा, कपडा, बाइक, पेट्रोल छुट्टै छ नि त। मान्छेको जीवनमा जसरी एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि खर्च भइरहेछ नि त, त्यस्तै वस्तु बनाउने कम्पनीमा पनि के हुन्छ त? खर्चको सिक्वेन्स हुन्छ। सबैभन्दा पहिलो अब कुरा गरौँ, वस्तु उत्पादन गर्दाखेरि सबैभन्दा पहिलो खर्च केमा हुन्छ होला? जसरी मान्छे जन्मिँदाखेरि सबैभन्दा पहिलो खर्च के हुन्छ? हस्पिटलमा हुन्छ नि त। त्यस्तै वस्तु उत्पादन गर्दा सबैभन्दा पहिलो खर्च केमा हुन्छ होला?
पसलमा।
मेटेरियल। Very good.
र मटेरियल।
हो, वस्तु उत्पादन कहाँबाट सुरु हुन्छ त भने मेटेरियल। कुरो बुझ्यो बुझेन? अब हेर्नु, र मेटेरियल कहाँबाट सुरु हुँदो रहेछ? पहिलो खर्च कुन हो त? है, पहिलो खर्च कुन हुन्छ त? यहाँबाट सुरु हुन्छ, र मेटेरियल। र मेटेरियल्स वस्तु उत्पादन गर्दा है, वस्तु उत्पादन गर्दा पहिलो खर्च के हुन्छ होला? कुरो बुझ्यो नि? यहाँबाट हो नि त सुरु हुने। अब त्यसपछि अर्को खर्च केमा हुन्छ, के हुन्छ होला? अर्को खर्च के हुन्छ होला? अब मलाई भन त, मेटेरियल्सहरूलाई फर्दर प्रोसेसमा फाइनल प्रडक्ट तर फिनिस्ड प्रडक्टतिर लाने मान्छे को हो? लेबर हो। हो, मेटेरियल पछि दोस्रो खर्च केमा हुन्छ हाम्रो? दोस्रो खर्च केमा हुन्छ? लेबर। लेबरलाई हामी के भन्छौँ? Wage, wages, direct wages, direct expenses. वस्तु उत्पादन गर्दा हामी के को बारेमा पढिरहेको छौँ? वस्तु उत्पादन हुने खर्च, वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्चको बारेमा पढेर हामी के वस्तु उत्पादन गर्दा लाग्ने खर्च भन्नु त, पहिलो खर्च के रहेछ हाम्रो? मानिलियो र मेटेरियलमा हाम्रो 1 लाख खर्च भयो। कति खर्च भयो? अब मेटेरियललाई हामीले मेटेरियल ल्यायौँ, मेटेरियलबाट हामी के बनाउने हो? फिनिस्ड प्रडक्ट बनाउने हो, तयारी वस्तु बनाउने हो बेच्नलाई। त्यो वस्तु बनाउँदा मेटेरियल ल्याइसकेपछि अब केमा खर्च हुन्छ होला त? लेबरमा। मेटेरियललाई अगाडि बढाउने को हो त? लेबर। त्यही भएर दोस्रो खर्च केमा देखिन्छ? लेबरमा देखिन्छ। अनि मानिलिउँ लेबरमा हाम्रो 50,000 खर्च भयो। अब यसपछि तेस्रो खर्च केमा हुन्छ होला? फ्याक्ट्रीमा। किनकि लेबर कहाँ हुन्छन्? फ्याक्ट्रीमा। फ्याक्ट्री ओभरहेड्स, ओभरहेड भनेको खर्च हो है। ओभरहेड भनेको के हो? ओभरहेड भनेको खर्च हो। कुरो बुझ्यो नि? एक्सपेन्सेस भनेको के हो? खर्च। कस्ट भनेको के हो? लागत, खर्च नै हो। कुरो बुझ्यो? अब हेर्नु, हाम्रो सुरुमा केमा खर्च हुँदो रहेछ? प्रोडक्सन गर्दाखेरि, वस्तु उत्पादन गर्दा मेटेरियलमा खर्च हुन्छ। त्यसपछि केमा खर्च हुन्छ? वेजेसमा, लेबरहरूलाई दिनु पर्यो। अनि त्यसपछि केमा खर्च हुने भयो त? लेबर कहाँ हुन्छन्? लेबर फ्याक्ट्रीमा हुन्छन्। फ्याक्ट्रीको भाडा तिर्नु पर्यो, फ्याक्ट्री सम्बन्धी विभिन्न खर्चहरू हुने भए, त्यहाँ लुब्रिकेन्ट्स होलान्, विभिन्न कन्ज्युमर स्टोर होलान्, नट बोल्ट होलान्, होइन त, मेसिन सम्बन्धीको खर्चहरू होलान्। हो, फ्याक्ट्रीमा पनि धेरै खर्च छ नि। मानिलिउँ फ्याक्ट्रीमा हाम्रो 80,000 खर्च भयो। फ्याक्ट्री पछि हाम्रो अर्को खर्च के आउँदो रहेछ त? चौथो खर्च, फोर्थ खर्च के आउँदो रहेछ त? होइन, office and administrative expense, overhead. Office and administrative overhead. मानिलिउँ यहाँ 20,000 खर्च भयो। कति भयो? अलि अफिसमा कमै खर्च गरेको छ ल, सामान्य खालको अफिस हो। अब मलाई भन् त, हामीले वस्तु उत्पादन गर्दाखेरि बिक्री वितरण गर्दासम्मका जति खर्च छन् नि, हामी यसरी सिक्वेन्स आइरहेको छ नि होइन? के के पहिलो खर्च केमा? र मेटेरियलमा। सामान नभइकन वस्तु बन्छ, खर्च त यहाँबाट सुरु हुन्छ नि त। अनि त्यसपछि हामीले के गर्यो? त्यो सामानलाई अगाडि बढाउने को हो? फिनिस प्रडक्ट बनाउने को हो? लेबर हुन्। त्यसमा खर्च हुन्छ। त्यसपछि ती लेबरहरू कहाँ हुन्छन्? फ्याक्ट्रीमा हुन्छन्। त्यहाँको भाडासाडा तिर्नु पर्यो, अर्को गर्नु पर्यो, त्यहाँ विभिन्न कुराहरू हुन्छन् है, लाइटका कुराहरू, हाम्रो यो पावरका कुराहरू। अनि त्यसपछि केमा खर्च हुँदो रहेछ त? फ्याक्ट्रीले सामान कहाँ पठाउँछ त? अफिसमा पठाउँछ। अब अफिस सम्बन्धी खर्च हुने भयो। अफिसपछि अझै पनि खर्च हुन्छ। अफिसको भाडा, यो अफिसको एडमिनिस्ट्रेसन सम्बन्धी कुराहरू गरिसकेपछि लास्टमा केमा खर्च हुन्छ हाम्रो? सेलिङ एन्ड डिस्ट्रिब्युसन, वस्तु बिक्री वितरण। अन्तिम खर्च के हो त? Selling and distribution overhead. यहाँ 1 लाख रुपियाँ खर्च भयो। कति खर्च भयो? 1 लाख। अब हेर्दा यो अहिलेसम्म वस्तु उत्पादन गर्दाखेरि जम्मा खर्च कति लागेछ? 1 लाख मेटेरियलमा, 1,50,000, 2,50,000, 3,50,000। वस्तु उत्पादनदेखि बिक्री वितरण गर्दासम्मका, वस्तु उत्पादनदेखि बिक्री वितरण गर्दासम्मका जति पनि खर्चहरू हुन्छ नि, ती सबैलाई जोडिदियो भने के आउँछ त? टोटल कस्ट। के आउँछ?
टोटल कस्ट हो। यो टोटल कस्ट कति हो? यो टोटल कस्ट कति हो त? 3,50,000 हो। वस्तु उत्पादन गर्ने कम्पनीले हाम्रो वस्तु उत्पादनदेखि बिक्री वितरणसम्मका जम्मा खर्च कति हो त, टोटल खर्च कति हो भनी डिटरमाइन गर्ने है सिटलाई हामी के भन्छौँ त? Cost seat. त्यही भएर यो के हो हाम्रो कस्ट सिट। यति बुझ्छौँ भने, यो सिक्वेन्स बुझ्छौँ भने तपाईँहरूले कस्ट सिट फर्मेट याद गरिराख्नु पर्दैन। फर्स्ट केमा खर्च हुन्छ? र मेटेरियलमा। त्यसपछि केमा हुन्छ? लेबरमा। त्यसपछि केमा हुन्छ? फ्याक्ट्रीमा। त्यसपछि केमा हुन्छ? Office and administration. त्यसपछि केमा हुन्छ? Selling and distribution. यो सबैले जोडिदियो भने के आउँछ? Total cost. Total कस्टमा प्रफिटलाई जोडिदियो भने के आउँछ त? एड प्रफिट गरिदियो भने के आउँछ त? सेल्स आउँछ। कुरो बुझ्यौ? प्रफिट जोडिदियो भने के आउँछ? सेल्स आउँछ। कुरो बुझ्यौ? ल,